धेरै महिनाको प्रयास पछाडि आज हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि नेपालको साथीहरू चाहिँ पोखरा हुँदै मनाङ मुस्ताङको यात्रातिर छौँ। अनि मनाङ मुस्ताङको यात्राभन्दा अघि हामीले यो लेक साइडको दृश्यहरूलाई चाहिँ अवलोकन गरौँ भनेर हामी घुमिराखेका छौँ। यहाँबाट हाम्रो यात्रा भोलि हुनेछ अनि हामी बेनीमा बस्छौँ, त्यस पछाडि गएर हामी बेनीबाट जोमसोममा बस्दै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हाम्रो यात्राको दोस्रो दिन बेनीको सपिङ कम्प्लेक्समा बाटोमा चाहिने केही ड्राई फ्रुटहरू, केही चाहिने चिजहरू सबैले आफ्नो आफ्नै पाराले किनमेल गर्दैछौँ, ताकि बाटोमा हामीलाई आवश्यक परेको खण्डमा हामीले एकअर्कासँग सेयर पनि गर्नेछौँ। यसरी हाम्रो तयारी हुँदैछ। अब चाहिँ हामीले दुईवटा तिनवटा हामीले गाडी लिएर हाम्रो यात्रामा अघि बढ्यौँ। बाटोमा देखिँदै गरेको दृश्यहरू अत्यन्तै नै सुन्दर छ। यो ठाउँको नाम पूर्ण रूपमा अब हामीलाई थाहा नभए तापनि भिडियोमा क्याप्चर गरिराखेका छौँ। तर यो चाहिँ हामी बेनीबाट जोमसोमसम्मको यात्रामा भेटिएको सुन्दर दृश्यहरू हामीलाई पास्टर पिटर मगरज्यूले यात्रामा गाइड गरिराख्नु भएको छ, जो अघि अघि ठाउँ ठाउँमा रोक्दै हुनुहुन्छ। अहिले चाहिँ हामी मार्फाको इन्ट्रान्सभित्र आएका छौँ। यो मार्फा अत्यन्त नै सुन्दर बस्ती हो अनि यहाँ चाहिँ प्राकृतिक सुन्दरताको साथसाथमा यो एउटा एकदमै राम्रो तरिकाले बनाएको घरहरू अनि यो वरिपरि चाहिँ स्याउको यति धेरै बोटहरू छन्। धेरै नेपाली भिडियोहरू पनि यो ठाउँमा सुट भएको देख्न पाएको थिएँ। आज हामी पनि 18 जना टिम सहित यो ठाउँमा आएर भिजिट गर्ने मौका पायौँ। ल हेर्नुहोस् न, चारतिर कङ्क्रिट होइन, यिनीहरू यो ढुङ्गा अनि माटोले बनिएको छ।
जाँगर हुनेलाई त है।
अनि छतमा चाहिँ के लगाएको छ माथि चढेर हेर्न चाहिँ पाइएन, तर हरेक छप्परको माथि साइडमा चाहिँ दाउराहरू थाक थाक हार लगाएर राखिएको पाइयो हौ।
माथि गएर चाहिँ फोटो खिच्नुपर्ने रहेछ।
अचम्मै लाग्यो। अति सुन्दर यो मार्फा बस्ती चाहिँ पुरानो ऐतिहासिक बस्ती अरे भनेर मैले अगाडि पनि एउटा भिडियो बनाएर मेरो सानो ब्लगमा हालेको छु। हामी आएपछि गाडीलाई चाहिँ तलबाट हामीले पठायौँ अनि हामी चाहिँ पैदल यात्रा यो भित्र आफ्नो आफ्नै पाराले भिडियो सुट गर्दै, फोटोहरू सुट गर्दै गइराखेका छौँ। यो मौसम राम्रो पनि छ, मार्च अप्रेल राम्रो हुन्छ यो ठाउँमा घुम्न फिर्नको निम्ति। अक्टोबर नोभेम्बरतिर त झनै सुन्दर हुन्छ होला सायद मेरो ख्यालमा। ल हेर्नुहोस् है कति सुन्दर छ।
नाना, स्याउको बिचमा कस्तो लाग्दैछ?
वाउ भइरहेछ नि यो स्याउ चाहिँ।
है?
जब तब खानु पाउँछ झन् वाउ वाउ हुन्छ।
ओके, ट्राई चाहिँ दिँदै थियो है अघि। यो गोल्डन एप्पल अब म्याच्योर्ड भएपछि चाहिँ कलर चेन्ज हुन्छ। ल अब हामी मार्फा भिलेजको सेन्टर पोइन्टतिर आउँदैछौँ। यति मिठो स्याउ छ, यति मिठो स्याउ। मौका पाएर हाम्रो ग्रुपले यो एक झ्याङ चाहिँ एकतालमा सक्छ होला। हावाले घचेट्छ नि हौ है। पास्टर पिटर, हेलो, अलिक चाँडो नजाउँ न। हाम्रो त्यो सुन्नुभयो, स्याउघारीमा त्यो गीत त यता पो त।
पास्टर पिटर अनि मोसेस सन्यासी सर आफ्नै धुनमा भिडियो सुट गर्दै केही कुराको विषयमा जानकारी लिँदै अगाडि बढिराख्नु भएको छ। पास्टर पिटर थापा चाहिँ यो ठाउँको भेगी भन्छ नि, धेरैजना व्यक्तिहरूलाई गाइड गर्दै यो ठाउँमा ल्याउनुहुन्छ। हाम्रो लागि पनि उहाँ यो ठाउँको गाइडर जस्तै हुनुहुन्छ र हामी यो ठाउँमा घुम्नको निम्ति कहाँ बस्ने कहाँ खाने सबै उहाँलाई जानकारी छ। प्रकृति बनाउनु हुने सृष्टिकर्ता जसलाई हामी सम्झना गरेर धन्यवाद नदिई सक्दैनौँ, त्यहीमाथि पनि यो मुस्ताङको सुन्दर प्रकृतिलाई देख्दाखेरि हृदय त्यत्तिकै आनन्दित र ईश्वरप्रति धन्यवादी हुँदो रहेछन्। यहाँको जाति, सबै मानिस, राष्ट्र र देशलाई सञ्चालन गर्ने शासकहरूको निम्ति हामी समृद्धि माग्छौँ, आयु माग्छौँ, सुरक्षा माग्छौँ भनेर बाटो बाटोमा हामीले हाम्रै आफ्नै आस्था अनुरूप प्रार्थना गरेर यो ठाउँमा आशिष बोलिराखेका छौँ।
रुप्से झरना, यो अति सुन्दर झरना छ, साह्रै लामो। यो रुप्से झरनाको बाटोमा एकदम रफ रोड जाँदैछौँ है हामी। ए ल, यो धुवाँ उड्दै गरेको झरनामा लाँदैछु है म तपाईँलाई। ओके, ब्युटिफुल, एकदम एक्साइटेड छौँ है हामी। यस, ए it's a very easy. Sir, अन्त क्यामेरा त सबै पानीको फगीले काम गर्ला के? है ल साथी हो, झरनामा जाँदैछौँ है हामी।
आज दोस्रो दिन हाम्रो गन्तव्य लगभग नजिक आएको जस्तो अनुभव भइराखेको छ। सुन्दर प्रकृतिको अवलोकन गर्दै गर्दाखेरि यात्रा जस्तै भए तापनि रमाइलो हुँदो रहेछ। अनि हामी आफ्नो आफ्नो पाराले गाडीमा रमाइलो गर्दै, गीतहरू सुन्दै, हाँस्दै अगाडि बढिराखेका छौँ। आजको बास हाम्रो जोमसोम बजारमा हुनेछ अनि कस्तो होला भनेर हाम्रो मनभित्र सबैजनालाई जिज्ञासा भइराखेको छ। हामी बढ्दैछौँ हाम्रो यात्रामा, जति अगाडि बढ्छौँ यो ठाउँमा तपाईँहरू यो भिडियो देख्नेहरू जति, हेर्नेहरू जति कति पुग्नु भएको होला, नपुग्नु भएकाहरूको मनमा पनि कहिले जाउँ जाउँ जस्तो पक्कै पनि भएको हुनुपर्छ र यो होस् पनि भनेर म चाहन्छु। अब चाहिँ हामी आज बास बस्नुपर्ने जोमसोमको वारिपट्टि छौँ। त्यो पारी देख्दै गरेको डाँडाको फेरि चाहिँ जोमसोम ठुलो बजार छ, तर हामी बजारको साइडबाट वारी तरेका छौँ यो पुल क्रस गरेर। अनि यो पुल चाहिँ महाकाली नदीको पुल हो। अनि यहाँबाट हामी वारी आएर पारीको दृश्य हेर्दैछौँ। कोही पारीबाट वारी आउन पनि डराइराखेका छन्, यति तीव्र गतिमा हावा बहिरहेको छ। यहाँनिर बसेर भिडियो गरिराखेका छौँ हामीले चाहिँ। अब हामी लगभग तेस्रो दिनको यात्रा जोमसोममा एक रात बिताएपछि आज चाहिँ हाम्रो मुक्तिनाथसम्मको यात्रा हुनेछ। अनि बिहानको सूर्यको किरणसँगै देखिएको यो पहाडहरू कति सुन्दर छ। अनि यो देख्दै गरेको बगरलाई काली गण्डकी नदीको बगर, अहिले पानी चाहिँ छैन, पछि यो जुन जुलाई अगस्ततिर एकदमै पानीको भेल बग्छ यहाँ। सायद तपाईँले सुन्नु भएको होला यो जोमसोमे बजारमा 12 बजी हावा सरर भन्ने गीत धेरै बचपनमा सुनेको थिएँ, यही ठाउँ रहेछ। यहाँ डरलाग्दो हावा चल्दो रहेछ, सानातिना ढुङ्गाहरू उडाउने सम्भावना। यहाँको हावा यति तीव्र हुन्छ कि मान्छे पैदल यात्रा गर्नु पनि कठिन हुन्छ। ल म बिस्तारै अगाडि तपाईँहरूलाई देखाउँदै लैजानेछु है त। हामी सबैजना यो यात्रामा रमाउँदै अगाडि बढ्नेछौँ। जीवनको कुनै पनि समयमा राम्रो अवसर पारेर असल मित्रहरूको साथमा मनाङ मुस्ताङको यात्रा चाहिँ गर्नै पर्छ भनिकन म चाहिँ सल्लाह दिन चाहन्छु। यो ठाउँको मेरो दोस्रो चोटिको यात्रा, जति नै चोटि यो ठाउँमा आउँदाखेरि अब फेरि फेरि नआउँ जस्तो चाहिँ लाग्दैन रहेछ। यो पहाडहरू कति अचम्मको पहाड छ, हरियो परियो अहिले केही पनि देखिँदैन। पछिबाट यो ठाउँमा सेताम्मे हिउँले ढाकेको दृश्य देख्न झन् कस्तो सुन्दर लाग्छ होला। सायद त्यो ऋतु पारेर यो ठाउँमा आउने फेरि मेरो प्रयास रहनेछ। तर अब शारीरिक स्वास्थ्यले सकिन्छ कि सकिन्न त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर यो ठाउँमा एकचोटि आइसकेको मान्छेलाई म आफ्नो देश नेपालमा छु कि कुनै बाहिर देशमा छु भन्ने कुराको अत्तो पत्तो नै हुँदैन। आज हामी करिब 18-19 जनाको टिम 1-1.5 वर्षको योजना पछाडि यो ठाउँलाई अवलोकन गर्ने सुन्दर अवसर पायौँ। हामी मुक्तिनाथदेखि माथि अप्पर नुमाङथाङसम्म जाने लक्ष्य थियो, तर त्यो ठाउँमा चाहिँ जानको निम्ति निकै महँगो टिकट पर्दो रहेछ। नेपालवासी, नेपाल नागरिकहरूलाई चाहिँ 1000 दिनको टिकट लाग्छन् भने विदेशमा भएकाहरू फरेनर्स टुरिस्टहरूलाई चाहिँ एकै दिनमा 500 रुपियाँ अमेरिकन डलर लाग्दो रहेछ। कतिजना विदेशीहरू त त्यो ठाउँको अवलोकन गर्नको निम्ति 500 रुपियाँ युएस डलर तिरेर पनि जाँदो रहेछन्। तर हामी चाहिँ त्यहाँनिर पुग्नको निम्ति पर्याप्त तयारी नभएको कारण हामी जोमसोममा एक रात बसेर दोस्रो दिन मुक्तिनाथ पुगेर फेरि फर्केर पछाडि नै आयौँ। तर जुन जुन दृश्य हामीले देख्यौँ अति सुन्दर, बादलको टुक्राहरू मानौँ रुवाको कपासको थाकहरू जस्तो। हेर्नुहोस् त, सुन्दर लाग्यो होला हजुरहरूलाई पनि। तपाईँहरू पनि यो ठाउँमा पुगिसक्नु भएको छ भने फेरि पनि जाउँ जस्तो अवश्य लाग्यो। पुग्नु भएको छैन भने त झन् कहिले जाउँ भनेर उत्सुकता मनमा जागे नै होला। यी सबै दृश्यहरूलाई अवलोकन गर्दा मेरो मनमा चाहिँ एउटै कुरा मात्रै मैले सम्झना गरेँ, साँच्चै नै प्रकृतिलाई विभिन्न तरिकाले सृष्टि गर्नुहुने सृष्टिकर्ता कति सुन्दर हुनुहुन्छ। अब चाहिँ हामी मुक्तिनाथ लाग्ने उकालोतिर लागेका छौँ। सायद केही समय पछाडि नै हामी आजको हाम्रो गन्तव्यमा पुग्नेछौँ। धेरै मानिसहरूको निम्ति धार्मिक आस्थाको केन्द्र, तर धेरै मानिसको लागि सौन्दर्य, प्रकृतिको सौन्दर्यतालाई अवलोकन गर्ने पनि माध्यम हुन्छ। यो ठाउँमा आउने व्यक्तिहरू धार्मिक आस्था बोकेर मात्रै नभएर प्रकृतिको सुन्दरतालाई अवलोकन गर्न पनि जानु आवश्यक छ। बाटोहरू राम्रो बनिएको छ, कालो पत्रे, कहीँ कतै अप्ठ्यारो स्थिति छैन, सुन्दर छ यो बाटो। अनि आरामले दुई चक्के चार चक्के गाडी लिएर जान सकिन्छ। फेरि पनि बाँकी भ्रमणमा तपाईहरुलाई म घुमाउने नै छु।